सूर्य भए म तिम्रो चन्द्रमा, भेज मोमो खान्छौ त?
115मा।
वा ल।
वाह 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 वाह।
वा मालती शिर फुलमै मायाको संसार।
खोज शिर फुलमै मायाको संसार। ल सुदन गुरुङले राजीनामा दियो भन्दाखेरि म त ला किन के भयो के भयो, म त कस्तो नराम्रो लाग्यो कि ला किन कसरी
यति खाएँ कि यति खाएँ कि 8 कक्षादेखि खान थालेको चाउचाउ मैले होइन, मैले अहिलेसम्म चाउचाउ खाइरहेको छु भनेपछि मैले त 10औँ ट्रक चाउचाउ खाइसकेँ क्या।
न्युज आएको नि त दाइ, हाम्रो बिहे भयो भन्दैछ।
त्यही त है, घरको मान्छे छक्क परेर कतिखेर गएर गऱ्यो होला।
त्यही भने
त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
यो त के हो, सिँगान निक्लिन्छ भन्नु मिलेन। फर्सीको मुन्टालाई चट्ट घिउमा अरे
आहा हरियो खुर्सानी, त्यो होइन रातो खुर्सानी पड्काएर दाइ।
पड्काएर टिडिर पारेर अनि यदि खाना राख्यो, घिउ सर हाल्यो, टक्क राख्यो।
त्यो आहा
अचार चाहिँ के को टमाटर टक्क धनियाँ र टमाटरको अचार पिनिदियो, एउटा लसुन हालिदियो सट्ट।
मलाई त अचार चाहिँदैन। ल ल ल पिन्ने ल ल दाइ ल।
अब सोच त सिलौटामा पिसेको सट्ट मुसा
अनि सर्लक्क यसरी मुसेर दाइ।
मजा आयो। हो राज दाइ होला, हो हेर हेर
हो, ल हेरिदिइहालौँ त। 3 2 1।
फर्स्ट यो विराट दाइ हुनुहुँदो रहेछ यार। सरी दाइ,
अब एउटा पुन्टु पाउनु पर्यो कि सिस यो पप्पी खेलाएर काम छैन।
पप्पी खेलाएर काम छैन।
राम्रो आयो यो चाहिँ। 0 डिग्री फरेनहाइट आचु चुचु बरफ विपक्षीलाई आचु आचु दिन्छु दरै दनक। अरे ओ नेताजी, ज्यान र अनुहारले हिरो भइन्न रहेछ।
देशकै चर्चित कलाकारसँगको साक्षात्कार र तोड्ने संवारको मौन। Welcome to Celeb Chat Zone. म छु अमिषा रिसाल र यही वैशाख 25 गतेबाट फिल्म मालती मङ्गले देशैभरि प्रदर्शनमा आउँदैछ। यसै फिल्मका मालती र मङ्गले यानि कि वर्षा राउत सँगसँगै विजय बराल आज हामी माझमा आइसक्नु भएको छ। उहाँहरूलाई स्वागत गर्नु अगाडि हाम्रो स्पोन्सरहरूलाई थोरै सम्झ्यौँ। हामी माझमा मेकअप पार्टनरको रूपमा हुनुहुन्छ मायाज ब्युटी पार्लर, सँगसँगै वार्डरोब पार्टनरको रूपमा हुनुहुन्छ मिना बजार, त्यस्तै गरी हाम्रो ज्वेलरी पार्टनरको रूपमा हुनुहुन्छ the Christmas collection, अनि हाम्रो सोफा पार्टनरको रूपमा हुनुहुन्छ सोफा हब काठमाडौँ एन्ड गमलाघर। सो अहिलेको क्रममा ढिला नगरिकन विजयजी सँगसँगै वर्षाजीलाई स्वागत गरौँ। स्वागत छ विजय सर, सँगसँगै वर्षाजीलाई पनि स्वागत छ।
धन्यवाद धन्यवाद
Thank you so much.
दुवैजना मालती मङ्गलेलाई स्वागत छ।
धन्यवाद धन्यवाद,
Thank you so much.
Thank you so much. ल बसेरै कुरा गरौँ
हस्
हस्,
बाँकी चाहिँ। ल ओके, फेरि पनि स्वागत छ विजय सर र वर्षाजी दुवैजनालाई।
धेरै धेरै धन्यवाद।
thank you so much.
सो हामी स्टार्ट हुन अगाडि गीत गुनगुनाउँदै थियौँ कि विजय सरले त मिठो गाउनुहुन्छ भनेर कमेन्ट पनि छ, साथमा तपाईँको पनि सुन्न पायौँ
हजुर
उहाँ त अलिक मिठो गाउनुहुन्छ
होइन।
म त एकदम नराम्रो गाउँछु।
फिल्मका यति धेरै गीतहरू छन्, एउटा गीतैबाट आज स्टार्ट गरिदिउँ।
र फिल्मको त्यो हाम्रो टाइटल सङ वर्षाले गाउँदा
मालती आमा त्यो त एकदम हाई पिचमा छ त, म कहाँ सक्छु त।
स्लोलाई गाउने नि आनन्दले।
सुनैको सपनी छैन नि मसँग, हिराको बिपनी छैन नि मसँग, ए मालती।
हिराको बी पनि छैन नि मसँग, हाई पिच।
अब यो हाई पिच चाहिँ नसक्ने क्या।
हे मालती शिर फुलमै मायाको संसार।
खोज शिर फुलमै मायाको संसार, मुटु तिमी नै तिमी नै जुहार।
म त बिर्सिन्छु लिरिक्स चाहिँ। तिमी नै हो हारा खोज सिर्फ, म त बिर्सिहाल्छु यार।
ए एकदम धोकेबाज हो हाम्रो विजय दाइ।
धोका दिनुहुने रहेछ कि बिचबिचमा। अब के छ, अब नव दुलाहा दुलही दुवैजना झ्याम्पाराम भन्दै भर्खर भर्खर विवाह गर्नुभयो,
ओहो
हजुर हजुर,
धोका दिनुहुन्छ भन्ने कतिको डर छ?
के छ?
गीतहरू गाउँदाखेरि चाहिँ धोका दिनुहुन्छ, अरू बेला त दिनुहुन्न दाइले,
यस्तो छ।
एज अ लाइफ पार्टनर दिनुहुन्न।
त्यो चाहिँ दिनुहुन्न।
कस्तो भयो दाइ अब बार बार
लाइफ पार्टनर नभए पनि अरे साथी पनि म दिन्न।
ए साथी पनि दिनुहुन्न
लाइफ पार्टनर तपाईँको कसरी हुन्छ त वर्षा?
दिनुहुन्न?
होइन?
मङ्गले मालतीको लाइफ पार्टनर भर्खरै बिहे भयो भनेर छापछाप्ती अहिलेसम्म न्युजहरू ताजै छन्, दुईजनाले धुमधाम विवाह
ए त्यो त त्यो त
अँ है, न्युज आएको नि त दाइ, हाम्रो
गरे।
त्यही त है, घरको मान्छे छक्क परेर कतिखेर गएर गऱ्यो होला।
बिहे भयो भन्दैछ। त्यही भने।
धोका दिँदैन मङ्गले मालती।
ओके,
त्यही भएर त त्यो यस्तो जो त्यो नाम हो कि, किनकि हामीले धेरै अगाडिदेखि सुनिरहेको माधवप्रसाद घिमिरेको गीति नाटकको नाम टाइटल हो नि त त्यो। त्यो भएर एकदम प्रेमिल जोडी क्या, मुनामदन भने जस्तो हो। अब कहिलेकाहीँ ट्विस्ट हुन सक्ला जीवनमा प्रेममा, तर उसले धोका चाहिँ दिँदैन। दुइटै पात्र खतरनाक पात्रहरू हुन्।
तर टिजरमा तपाईँले मलाई तैँले मलाई धोका दिस् मालती भन्नुभएको थियो।
तर उत्तर दिएको छैन नि त मालतीले, फेरि दिएली नि त अब ट्रेलरमा।
ट्रेलरमा आउँछ उत्तर।
ट्रेलरमा
ट्रेलरमा मालतीको बाला होला नि त फेरि, हो कि होइन?
धोका दिएको हो कि होइन?
अब आउँछ नि त कुरो त।
हो कि होइन?
अब विवाहकै कुरा भइरहेको थियो होइन, अब बार बार यसरी सुटिङको क्रममा जग्गेमा बस्दा आफ्नो विवाह कतिको मिस हुने रहेछ?
मलाई त हुँदैन, म त कस्तो नराम्रो देखाउँदो रहेछ भन्ने हुन्छ मलाई त।
आफ्नो रियल बिहेमा के रिलको बिहे?
अँ रियल वेमा आमा बरु अहिले कति राम्रो देखेको, पहिलाको
ए
फेरि गरौँ क्या भयो?
फेरि गरौँ क्या भने जस्तो चाहिँ हुँदो रहेछ। त्यो चाहिँ हो।
तपाईँलाई
होइन, म त यस्तो हो, मेरो रियल लाइफको बिहे भन्दा चाहिँ सिनेमाको बिहे चाहिँ महँगो छ नि त, त्यही भएर मलाई सम्झना चाहिँ आउँछ तर बिर्सिन्छु। किन भन्दा रियल लाइफको बिहे त मेरो नर्मल तरिकाले भयो नि त, सिनेमाको बिहे त भयङ्कर देखिन्छ, चटक्क पारिदिन्छ, मेकअप सेकअप लगाएर टक्कसँग आफ्नो तरिकाको लुक्सहरू हुन्छ होइन, त्यो भएर सम्झना त आउँछ।
कस्तो बेहुला भएर बस्दाखेरि अब बेहुलीहरू त एकदम लजाउँछन्, डराउँछन् भन्ने हुन्छ, बेहुलालाई चाहिँ कस्तो फिल हुन्छ, कतिको डराएको हुन्छन् बेहुलाहरू चाहिँ
बिहेमा
बिहेको दिन त्यो विजयको बिहे यस्तो हुँदो रहेछ, अलिकति जिम्मेवारी झ्याप्पै आएको र अलिकति अब चाहिँ के हुन्छ भन्ने टाइप हुँदो रहेछ।
आफ्नो बिहेमा है, मङ्गलेको होइन विजयको बिहेलाई सम्झाउँ।
जस्तै प्रेम हुँदाको एउटा अवस्था भयो, बिहे भएपछि समाजमा जोडियो नि त अब त, अनि सोसाइटीले हेर्ने दृष्टिकोण र आफूले लिने जिम्मेवारी हुन त अब केटी मान्छे आफै पनि स्ट्रङ हुन्छ, तर पनि जोडिएर आइसकेपछि त अब जिम्मा भयो क्या।
नयाँ जिन्दगी सुरु भयो जस्तो।
म पनि अब मैले के गर्नुपर्छ, कस्तो हुनुपर्छ, कतिको बन्नुपर्छ, मैले के उसलाई भन्यो भने नराम्रो लाग्ला कि, चित्त दुख्ला कि, अब सँगै बस्ने भनेर बाचासित उता आएको हुन्छ, उसको परिवार छोडेर आएको हुन्छ भने एउटा किसिमको थोरै कुनै कुनै साइडमा चाहिँ आइरहन्छ। तर त्यस्तो तनाव भन्दा पनि अलिकति अलिकति कस्तो कस्तो जस्तो चाहिँ महसुस हुन्छ। तनाव त के हुन्थ्यो र,
महिलाको दृष्टिकोणबाट नि थाहा पाउन, त्यो जग्गामा बसिरहेका बेला मनमा कस्ता कस्ता कुरा खेल्ने रहेछन्?
मैले आफ्नो त बिर्सिसकेँ त्यतिखेर कस्तो कस्तो कुरा। मलाई चाहिँ त्यो बेला चाहिँ अब कस्तो भएको थियो भन्दाखेरि अब बिङ भेरी प्र्याक्टिकल होइन, मैले चाहिँ एकदमै धेरै इरिटेसन फिल भइरहेको थियो क्या, किन भन्दाखेरि अब मान्छेहरू पनि एकदमै धेरै पनि हुनुहुन्थ्यो, अब अभियसली बिहेमा त भइहाल्छ होइन, एकदम सेन्टर अफ अट्र्याक्सन हुन्छ नि त, अनि सबैजनाले यता यता तानिरहेको हुन्छ, यता तानिरहेको हुन्छ, फोटो खिच्ने यताउति भनिराखेको हुन्छ। मेरो बिहेमा चाहिँ त्यस्तो भएको भएर मलाई चाहिँ अनि एकदम धेरै कियोस होइन, यता पनि बोलेको छ उता पनि बोलेको छ, सो त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै त्यही यो पछि मेरो जिन्दगी के हुन्छ चाहिँ सोच्न पाएन त्यो बिहेको जग्गेमा चाहिँ होइन। ओहो यो पछि अब के विधि हो भनेर चाहिँ सोचिन्थ्यो मलाई।
अब कुन विधि गर्न पर्ने हो?
अब कुन विधि गर्ने हो, अब खाना पाउने कतिखेर भोक लागिसक्यो भनेर, मेन त भोक लागिरहेको हुन्छ, खाना पाएको हुँदैन होइन, अनि कतिखेर सकिन्छ भन्ने चाहिँ हुन्थ्यो।
भोक लाग्यो मेन
त्यो चाहिँ एक खालको भयो। सो मङ्गलेले मालतीलाई कति माया त गरेको छ, अब धोका दिस भन्ने कुरा आफ्नो ठाउँमा छ, कस्तो पिटेको छ, घरबाट लछारेर निकालेको छ, यति राम्री मान्छेलाई पिट्दा लछार्दा अलिकति पनि तपाईँलाई नराम्रो लागेन?
ओहो त्यो भिडियो त हाल्नै बाँकी छ,
उसले हाल्दै माग्छ।
त्यो भिडियो त हाल्नै बाँकी छ। हाम्रो बिटिएस थियो क्या मसँग एउटा होइन, त्यही सिनको होइन, अनि दाइलाई बिचरा कस्तो नराम्रो लागेछ क्या, लाइक कट भइसक्यो, रिहर्सल थियो होइन, अनि म रोएँ, अनि दाइलाई चाहिँ कस्तो नराम्रो लागेर म त ओहो नगरौँ होला यस्तो त, नगरौँ, म त नगर्नु पर्छ तँलाई, नगरौँ म पिट्दिनँ भन्छ, होइन दाइ पिट्नु पिट्नु त्यो भिडियो हाल्नु छ।
अब रियलमा चाहिँ पिट्नु मैले हातै उठाउँदिनँ, रियलमा चाहिँ रियल विजय बरालले चाहिँ हातै उठाउने काम गर्दैन, तर रिस त उठ्छ। अनि तर मङ्गलेलाई चाहिँ त्यो अवस्था जुन अहिले हामी टिजरमा जुन देखिरहेको छौँ त्यो हिसाबले चाहिँ मङ्गले अलिकति क्रूर त देखिन्छ, तर अब ट्रेलरले या सिनेमा हेरिरहँदा चाहिँ फेरि मङ्गले पनि राम्रै मान्छे हो, त्यो अवस्थै त्यस्तो भइदिन्छ कि सोसाइटीले जुन एउटा परिस्थिति निर्माण गर्छ नि, त्यसपछि त्यो बिचमा आएको दरारको बेलाको अवस्था भएर त्यो लछारेको पिटेको देखिन्छ। हुन त अब त्यो नदेखि त हुँदैन फेरि होइन। अनि प्रेम गर्छ, प्रेम भन्न सक्दैन, अनि नभन्न सकेपछि अन्तिम अवस्था भनेको त्यही होला जस्तो लागेर उसले त्यो हात साथ हालेको, चिच्याएर निकालेको पब्लिकमा त्यो हो।
ओके, रियलको विजयले पिट्दैन लछार्दैन भन्नुभयो होइन, रिस उठ्दा चाहिँ कसरी कन्ट्रोल गर्नुहुन्छ? जस्तो श्रीमान श्रीमती बिच पनि झगडा हुन्छ नि त, अब कति धेरै अप्स एन्ड डाउन धेरै आउने रिलेसन भनेको I think श्रीमान श्रीमती नै हो जहाँसम्म लाग्छ, कसरी त्यो रिसलाई कन्ट्रोल गर्नुहुन्छ तपाईँले?
हुन्छ हुन्छ ओहो, यस्तो हुन्छ, कहिलेकाहीँ चाहिँ रिसाएर कराउँछु म, अलिक ठुलो आवाज हुन्छ, फेरि म कन्ट्रोल गर्छु, एकचोटि मात्र हो फेरि। अनि रिसाएर चुप लाग भन्न, चुप लाग भन्ने एउटा हुनुहुन्छ होला, त्यसपछि फेरि आफै अब नबोलेपछि चुप लागिहालिन्छ, एकजना बोलेन भने चुप लागिहाल्छ नि सिस्टममा त त्यही त हो। बोलिएर बोलेको बोले गऱ्यो भने समस्या हुन्छ, चुप लाग्दियो भने फेरि रिसै भयो भने चुप लाग्दियो भने शान्त हुन्छ। त्यो प्रक्रिया हो मेरो चाहिँ।
नबोलेको कति दिनसम्म छ तपाईँहरू?
ए छैन, म त 5 मिनटभित्र सम्झाइहाल्छु, ए गरेर जिस्काइहाल्छु म त।
दाइ
यस्तो यस्तो गरेर
ऊ बोलेर ऊ उतातिर लडेर उता ओछ्यानतिर यसो गरिरहेको छ, म यता चाहिँ गरेर जिस्काएर भए पनि फेरि ऊ हाँस्न थालिहाल्छ, त्यस्तो हुँदैन।
एकैछिनमा फेरि खुसी भइहाल्नुहुन्छ रिसायो भने पनि।
वर्षाजीको चाहिँ कति छ नबोलेको अथवा रिस उठ्छ नि त, कन्ट्रोल कसरी गर्नुहुन्छ?
त्यस्तो रिस त उठ्छ, तर सकेसम्म हामी रात नकटाऊँ भन्ने हुन्छ क्या, त्यो झगडालाई चाहिँ रात कटाउनु हुँदैन भन्छ नि त, सुत्दाखेरि चाहिँ त्यो सल्भ गरेर सुत्नुपर्छ भनेर भएको भएर चाहिँ त्यस्तो दिनै चाहिँ कट्दैन, फेरि अर्को दिन फेरि रिस उठ्ला होइन,
हो, समस्या के हो कुरा गरिहालौँ। फेरि कसै कसैको लामो समय सुनिन्छ नि त, कसैको त 7 दिनसम्म बोलेन, कोही कति दिन बोलेन भन्नु।
त्यो चाहिँ होइन।
के छ पाट्टपिट्ट कतिको चल्छ रिस उठेको बेला?
मेरो हात चाहिँ एकदमै उठ्छ, जस्तै अब मेरो हात उठ्ने भन्नाले पुरा पिट झामका झाम हान्ने होइन क्या, जस्तै म हाँस्दाखेरि पनि हात हा हा गरेर हाँसिन्छ नि त,
त्यो गरिदिन्छ।
हानिदिन्छ।
त्यो वेमा चाहिँ उठ्छ मेरो हात भन्नेले जिस्किने तरिकाले होइन। विजय दाईलाई पनि मैले कतिचोटि हाँस्दा हाँस्दै कुटिरहेको हुन्छु, सिनमै कतिचोटि छ त्यस्तो, त्यो सानो त्यो मायाले पिटेको जस्तो त्यस्तो हुन्छ, तर हातपात चाहिँ हुँदैन त्यस्तो।
त्यो चाहिँ हुँदैन। ओके, दुवैजना अब एकदम हँसाइराख्नुहुन्छ होला होइन, अब सुटिङ सेटमा पनि धेरै हँसाउनुहुन्छ होला।
ओ
अझ उहाँको फन्नी पार्ट चाहिँ तपाईँले आफैले देख्न पाउनु भएको केही छ जुन हामीलाई थाहा नभएको?
उहाँ अब जस्तो मैले दाईसँग सुटिङ गरेको यो मेरो दोस्रो चलचित्र, पहिला चाहिँ मिस्टर झोले गरेको थिएँ होइन, त्यतिखेर पनि हाम्रो एकदमै राम्रै बोन्डिङ भइसकेको थियो। तर मालती मङ्गलेमा आइसकेपछि चाहिँ अझ धेरै सिनहरू थियो होइन, धेरै टाइम स्पेन्ड गर्ने मौका पाएँ दाईसँग, अनि धेरै कुराहरू सिकेँ पनि। दाई मजाले गाउनु हुँदो रहेछ भन्ने पनि थाहा भयो मलाई, थाहा थिएन दाईले गीत गाउनुहुन्छ भनेर, अनि एकदमै राम्रो गीत गाउनु हुँदो रहेछ दाईले। अनि धेरै राम्रो राम्रो चिजहरू लिएको छु, त्यो जिन्दगीमा इम्प्लिमेन्ट गर्न बाँकी छ।
आफू खतरा मान्छे हो, खतरा मान्छे।
के छ वर्षाजीको पनि थाहा पाउन त केही फनी पार्टहरू तपाईँलाई?
फनी त एभ्री टाइम फनी नै हो मान्छे, अनि काम गर्दा सिरियस भइहाल्छ एकैचोटि, त्यस्तो नराम्रो केही छैन।
फनी पार्टहरू त है, म त एनी टाइम फनी है। म एकदम छिटै हुन्छ है दाइ, चेन्ज हुन्छ है मेरो कामको बेला, स्विच छिटो हुन्छ मेरो।
अब स्विच छिटो हुन्छ कि हाँसिरहेको छ सिरियस भइहाल्छ, सिरियस भइहाल्छ रिसाइहाल्छ, यस्तो स्पिड भइहाल्छ क्या। एक्टरहरू स्विच अन स्विच अफ भने जस्तो फ्याट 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 छ, वर्षाको त स्पिड छ।
त्यो छ।
छिनछिनमा।
एकदम सोचेर यस्तो टेन्सन लिएर बसिरहेको देखिँदैन, भ्याटकी भ्याट गरिहाल्छ, जे लाग्छ जे भन्न मन लाग्छ त्यो भनिहाल्ने, त्यो तनाव नलिने।
ओके, मालती मङ्गलेको अब प्रेमिल कथा त आउँदैछ होइन,
ओहो
हजुर।
के छ त अरू मालती मङ्गलेमा विशेष प्रेम बाहेक?
विशेष चाहिँ
मालती मङ्गलमा विशेष हाम्रो अब मेक्सम हुनुहुन्छ होइन, उहाँको एकदमै राम्रो काम देखिएको छ जस्तो लाग्छ मलाई यो चलचित्रमा।
दौडेलहरू हुन्छ
र उहाँ र विजय दाईको चाहिँ एउटा नयाँ फ्रेन्डसिपको नयाँ नाम इन्डस्ट्रीमा आउँछ जस्तो लाग्छ मलाई, जस्तै काजी र हाम्रो विके
बिके भने जस्तो।
बिकेको भयो भने जस्तो।
भने जस्तै होइन, भने जस्तै अब हरि र मङ्गलेको पनि आउँछ जस्तो लाग्छ मलाई चाहिँ। उहाँहरूको एकदमै राम्रो केमिस्ट्री देखेको छ दुईजनाको, एकदम मजा आउँछ, उहाँहरूले एकदमै रमाइलो गरिदिनु भएको छ चलचित्रलाई।
अब नयाँ चाहिँ अब नयाँ चिज भनेको अब निर्देशक नयाँ हुनुहुन्छ हाम्रो प्रफुल पाण्डे होइन।
नयाँ हुन्छ।
अनि कथाको यो जुन कथा अहिले हामी सामान्य प्रेम कथाको लेयरमा कुदिरहेको छ कथा, तर जुन इस्यु हामी देख्छौँ सिनेमामा त्यो धेरै मान्छेलाई ओहो यस्तो इस्यु भन्ने चाहिँ हुन्छ
यो इस्युको बारेमा त हामीले सोच्दै नसोचेको है भन्ने हुन्छ।
भन्ने टाइपको छ कथाको। त्यो एउटा ट्विस्ट चाहिँ यस्तो खतराको ट्विस्ट छ कि सामान्य ट्विस्ट हो, तर मान्छे ए हो र यस्तो पनि भन्ने टाइपको आउँछ, जो चाहिँ नयाँ चिज हुन्छ होला। अनि नयाँ चिज भन्दाखेरि चाहिँ अब कस्तो छ भने प्रेमहरूको एउटा किसिमको लेयर हेरिरहेको हुन्छौँ हामी होइन। अनि यसले यसको सेटअप चाहिँ 55तिरको सेटअप पनि छ र अहिले पछिल्लो सेटअप पनि आउँछ क्या। अनि नोस्टाल्जिक बनाउँछ मान्छेलाई, केही मान्छेलाई चाहिँ त्यो समय, त्यो मेला, त्यो पर्व, त्यो प्रेम गर्ने शैलीहरू होइन। प्रेम गर्ने शैलीमा चिठी लेख्ने शैलीहरूबाट सुरुवात हुँदै म्यासेजबाट हुँदै अब टे हुँदै अब त त्यो प्रोसेसबाट आएको अवस्था छ नि त। अनि त्यो अवस्थाको प्रेमको लेयरिङ पनि देख्छ, अनि त्यो हिसाबले पनि रमाइलो लाग्छ। किनकि यहाँ त एउटा पात्रको जर्नी देखिन्छ नि, दुईवटा पात्रले बिहे बच्चा भएको जर्नी नै देखिने भएको हुनाले चाहिँ एक किसिमको नयाँपन चाहिँ पाउनुहुन्छ, भेट्नुहुन्छ भन्ने जस्तो लाग्छ।
इस्यु यस्तो इस्यु पनि हुँदो रहेछ भन्ने पनि सोच्नुहुन्छ भन्नुभयो।
लाग्छ होला। हो,
होइन, हुनु त त्यो कमन हो होइन,
तर त्यस्तो तर सिनेमामा यस्तो इस्यु आएको देख्नु भएको थिएन,
आएको चाहिँ देख्नु भएको थिएन।
देख्नु भएको थिएन।
ए हो र भन्ने टाइपको लाग्छ।
अब त्यस्तै इस्यु देशमा घटिरहेछ क्या, इस्यु आयो खत्रै होइन, यो पनि होला र हामी कसैलाई एक्सपेक्टै गरेका थिएनौँ सुदन गुरुङको राजीनामा दिएको। ए हो र, कस्तो थियो तपाईँको एक्सप्रेसन सुरुमा? केही भन्नु पनि भएको थियो तपाईँले त सोसियल मिडियामा, एक्सप्रेसन कस्तो थियो त?
हामी सँगै थियौँ, हामी टुरमै थियौँ, अनिखेर खाना खान बसिरहेको थियौँ हामी, अनि म हात धोएर फर्किँदै थिएँ। हात धुन जाउन्जेलसम्म यो विषयमा त्यस्तो ठुलो केही पनि भइरहेको थिएन। हात धोएर फर्केर आउँदाखेरि त ल सुदन गुरुङले राजीनामा दियो भन्दाखेरि म त ला किन के भयो के भयो, म त कस्तो नराम्रो लाग्यो कि ला किन कसरी कस्तो होइन होला भने जस्तो भएको थियो, तर हो रहेछ। अनि म एकछिन त के होला त है, किन यस्तो भएको होला जस्तो चाहिँ भएको छ। तर अब जे हुन्छ राम्रैको लागि हुन्छ होला भन्ने छ, अब जे हुन्छ राम्रैको लागि होस्, त्यही हो मैले भने
कस्तो थियो तपाईँको एक्सप्रेसन?
रियाक्सन।
यस्तो हुन्छ अब सर्टकट छिटो छिटो भइरहेछ हरेक चिजहरू, हरेक कुराहरू। यो 6 महिना 8 महिनाभित्र धेरै ठुलो परिवर्तन भयो, आन्दोलन भयो, सरकार बन्यो, सरकारले नयाँ सरकारको ठुलो एउटा समूह आयो, जुन समूहले सरकारमा जो बसिरहनु भएको छ उहाँहरू हुनुहुन्छ। अनि कहिले कोही शिक्षा मन्त्री अस्ति तुरुन्तै ब्याक जानुभयो, फेरि गृहमन्त्रीले ब्याक जानुभएको छ। त्यो हेर्दा चाहिँ के लाग्छ भने हुन चाहिँ केही गलत चिज छ भने त्यसको छानबिन हुने कुराहरू प्रोसेसहरू होला नि, त्यो हामीले भन्दा पनि अब बढी सरकारमा बस्ने थाहा हुन्छ। तर त्यो भइरहँदा पनि स्थिर भइदियो भने चाहिँ होइन, कसैलाई भन्नु कसैलाई देखाउनु या गर्नु भन्दा पनि आधिकारिक गलत गलत ठिक ठिक भन्ने भयो भने चाहिँ हामी जनतालाई चाहिँ त्यो सहज हुन्छ, नभए कन्फ्युजन हुन्छ क्या हामीलाई पनि, यो सही भइरहेछ कि गलत भइरहेछ।
इजी।
किनकि हामी त आम नागरिक हो नि त, हामीले प्रश्न पनि गर्न पाउनुपर्छ, गलत पनि भन्न पाउनुपर्छ। मैले गलत भनेको भरमा गाली खानु पर्ने कुनै पनि कारण छैन, किन कसैको मैले भात खाइरहेको छुइनँ, म आफ्नै कमाइले गरिरहेको हो।
छैन।
अनि कसैलाई नराम्रो भने त मलाई नराम्रो भन्ने या राम्रो भने त फेरि नराम्रो भन्ने त्यो आवश्यकता कुरा होइन। त्यस्तो समूह, त्यस्तो समाज त्यस्तो निर्माण गर्नु हुँदैन। अबको समय भनेको चाहिँ गलतलाई गलत र सहीलाई सही भन्ने समयको समाजको निर्माण होस्। अनि त्यो हिसाबले चाहिँ फुत्त तानिरहँदा चाहिँ हामीलाई पनि लागेको, हामी छलफल गऱ्यौँ, यसरी फ्याट फ्याट भयो भने चाहिँ एउटा स्थिर कुराहरू भइरहने अवस्थामा पनि फेरि बिग्रिन्छ कि, हामीले सोचेको राम्रो चिज हुन्छ भन्ने एउटा सम्भावना सपना देखेको कुराहरूलाई यसले असर गर्छ कि, यस्तो त हुनु हुँदैन भनेर। अनि त्यही वर्षाले भन्दा त्यही भएर बिहे दाइले चाउचाउ खान छोड्यो कि छोड्नुपर्छ कि त ऊ गर्नुपर्छ रमाइलो। मलाई म चाउचाउ बढी, म चाउचाउ बढी खाने भएको हुनाले उसले मलाई जिस्काएको, म धेरै चाउचाउ यति खाएँ कि यति खाएँ कि अब म त्यत्तिकै सुटिङ मैले क्लास 8 कक्षादेखि खान थालेको चाउचाउ मैले होइन, मैले अहिलेसम्म चाउचाउ खाइरहेको छु भनेपछि मैले त 10औँ ट्रक चाउचाउ खाइसकेँ क्या, त्यसकै आधारमा भनेर जिस्काएको उसले मलाई।
यति रमाइलोको थियो है, हाम्रो सुटिङमा नि धेरै चाउचाउ खानुहुन्छ।
त्यो रमाइलो पनि लागेको, किन भन्दा त्यो एउटा पोलिटिकल एउटा सिनारी होला, हामी हाम्रो अब कलामा छौँ, कलामा इन्जोय पनि गर्नुपर्छ, रमाइलो पनि गर्नुपर्छ, कसैलाई नराम्रो नभनिकन भन्ने कुरामा हो त्यो। त्यो भएर हामीलाई लाग्ने, मलाई लाग्ने चाहिँ त्यही नै हो, पोलिटिक्सको कुराहरूलाई चाहिँ भन्ने भन्दा पनि सोच्ने कुरा हो पोलिटिक्स भनेको। भनिहाल्ने कुराहरू त हामीले कसरी थाहा पाउँछौँ र होइन, भित्री कुरा थाहै पाउँदैन क्या। स्टुडियो नछिरिकन स्टुडियोको भित्र नजर थाहा हुन्छ, भित्र चाहिँ यहाँ यस्तो रहेछ, लाइट रहेछ। अहिले तपाईँलाई आँखा बन्द गरेर यहाँ कतिवटा लाइट छ भनेर सोध्यो भने तपाईँलाई थाहा हुन्छ, मलाई थाहा हुन्छ। थाहा छ यहाँ माथि कतिवटा लाइट छ?
ल कतिवटा तपाईँ भन्नु त, तपाईँ भन्नु न, मलाई तपाईँले कन्फिडेन्टली मलाई थाहा छ भन्नुभयो नि त।
तपाईँ भन्नु न। भनेको मैले के भनेको भने हामी जुन ठाउँमा बस्छौँ हामीलाई आफ्नो ठाउँको पनि अब्जर्भेसन हुँदैन क्या। मैले त्यति भनेको मात्रै उदाहरण किन दिएँ, आफै यसो थाहा छैन यसो नि त।
तपाईँलाई थाहा चाहिँ छ कि छैन भन्नु त। ल
अब हुन चाहिँ प्रत्येक बारमा 3-3वटा लाइट हाल्नुपर्ने हो, तर कतिवटा हालेको छ, 3 3 2 2 रहेछ।
पछाडि पनि छ।
अब त्यो मैले कन्फ्युज भएँ। तर यस्तो हुन्छ भनेको हामी अब्जर्भेसन जस्तो एक्टिङमा अब्जर्भेसनको कुरा हुन्छ क्या, त्यस्तो हामी आफ्नो एरियाको पनि अब्जर्भेसन भएको हुँदैन, कमी हुन्छ। त्यो पनि अब यो अहिलेको सिनारीको कुरा हुँदैन यो आएको हो, तर फेरि हामी मालती मङ्गलमै ब्याक हौँ होइन।
ब्याक हुने होइन, त्योभन्दा अगाडि अर्को कुरामा ब्याक हुन मन लाग्यो।
ब्याक आउँछ।
जस्तै तपाईँले अब 8 कक्षादेखि चाउचाउ खाएर कति ट्रक खाएँ भन्नुभयो,
हजुर,
खा खा
त्यस्तै अरू केही तपाईँको चाहिँ केही खानेकुरा छ जुन सानोदेखि अहिलेसम्म खाएको खाइ, मतलब त्यो तपाईँ छोड्नै सक्नुहुन्न?
मलाई चाउचाउ एकदम मनपर्छ, मलाई चाउचाउ एकदम मनपर्छ त्यस्तो। तर दाइले जति चाहिँ खाँदिनँ म होइन, तर मलाई नि चाउचाउ कसैले अफर गरिरहेको छ भने म नाइ चाहिँ भन्दिनँ त्यस्तो।
चाउचाउ चाहिँ मनपर्छ।
मलाई मनपर्छ, एकदम मनपर्छ।
इन्टरभ्यू पछि चाउचाउ खानुपर्छ त्यसो भए।
ए हुन्छ हुन्छ।
ओके, ल अब आउट अफ कन्टेन्ट केही गाउँ खाने प्रश्न नै छन् हाम्रा, अफकोर्स।
हजुर, ओहो दाइले जित्नुहुन्छ होला।
होइन, मलाई पनि थाहा हुँदैन।
होइन, टिम हो तपाईँहरू।
ए हो, हामी टिम हो।
मालती
प्रश्न
ल दाइ, ल
मङ्गललाई किन
आउने उत्तर मालती मङ्गल छुट्टिनै
दाइ, हामी टिम।
मालती मङ्गललाई छुटाउने कुरै
भएन नि।
ल ल ल,
भएन नि। ओके, अर्को जाउँ है त। त्यो कुन चिज हो जुन केटीहरूको भन्दा केटाहरूको धेरै निस्किन्छ?
यो त के हो, सिँगान निक्लिन्छ भन्नु मिलेन। के निक्लिन्छ अरे?
के निस्किन्छ त
केटाहरूको भन्दा केटीहरूको धेरै निस्किन्छ।
केटीको भन्दा केटाको धेरै निस्किन्छ।
मुखबाट? गाली।
अझ तपाईँहरू दुईजनाले एकअर्कालाई हेरे नै हुन्छ, उहाँको कति धेरै छ, तपाईँको छँदै छैन।
ए दारी जुङ्गा, दारी जुङ्गा,
कपाल कपाल
रौँ रौँ
भुत्ला भुत्ला।
रौँ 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 होला, हो दिमागमा आउँदै थियो आउँदैन त
ए
अनि अनि ल मिल्यो है।
होइन।
हो ठिक हो।
ल अर्कोमा जाउँ। ओके, दुई हात चार पाउ काखमा राख्छु यता आऊ, के हो?
कुकुर
कसरी?
दुई हात चार पाउ।
त्यो दुई हात
चार पाउ काखमा राख्छु यता आऊ,
दुई हात चार पाउ काखमा राख्छु यता आऊ अरे।
काखमै राख्छ क्या त्यसले हामीलाई।
ए हामीलाई राख्छ?
अँ हो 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 कि होइन?
ए चेयर होला। हो हो ल हो
हो
हो, ल
हो
चार पाउ हो, दुई हात हो हो
किया जाए।
हो ल हो।
हो हो, मालती मङ्गले फेरि पनि राइट।
हो यो
यस, ल है दाइ, ल
ओके, मालती मङ्गले नछोडौँ है, अर्को छ।
नछोडौँ न, यो छोड, यो भनिन
मालती मङ्गले वैशाख 25।
ल, गोलो गोलो छु भकुन्डो होइन, रातो छु खुर्सानी होइन, म को हुँ?
स्याउ हो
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 हो।
हो, पक्का हो? टमाटर स्याउ यस्तै धेरै अप्सन छन् क्या
जे
म त ट्यालेन्ट रहेछु दाइ,
यिनका चाहिँ। वाउ, आज तपाईँको क्षमता यहाँ आएर
धेरै धेरै कहाँ लुकाएको थियो,
त्यही भएर मेरो क्षमता आज
आज देखिँदैछ है।
आज देखिएको छ।
देखिँदैछ।
ओके, अर्को रहेको छ, कालो वनको कालो चरी मान्छेले भेट्ने बित्तिकै मरी।
कालो वनको
कालै चरी मान्छेले भेट्ने बित्तिकै मरी।
त्यो खानेकुरा जस्तो लाग्यो यो चाहिँ खोइ।
तालपरे त्यसले खाइदिन्छ हामीलाई।
ए हो र,
हामी
मान्छेले देख्ने बित्तिकै मरी, के होला त?
मान्छेले देख्ने बित्तिकै मरी होइन?
मान्छेले नै मारे नि, छोड्दै छोड्दैनन् नि त्यसलाई, खोजी खोजी मार्छन्।
कालिज,
त्यो त इलिगल छ।
के होला त?
वन भन्नाले वनै नजानु न तपाईँ। अब वन त पहिलो कुरा ग्रिन हुन्छ, ग्रिन फरेस्ट होइन? अनि
कालो वनको जुम्रा हो क्या?
हो हो
हो
हो हो जुम्रा
हो
हो
मिल्यो।
मिल्यो, जुम्रा
दाइ हेर्नुहोस् त,
वाउ,
यस्तो दिमाग
हेर्नु त भित्रभित्र घटेको। ठिक छ,
खतरै रहेछ यो लास्ट वान है। धेरै तपाईँलाई हामी अब धेरै यहाँ टेस्ट भइसक्यो है।
सकिएन, वर्षा सकिएन।
खसी चाहिँ बसिरहने, दाम्लो चाहिँ चर्न जाने, के हो? अब फेरि खसी नै नसोच्नुहोस् है, त्यो एउटा सिम्बोलिक भयो।
खसी चाहिँ बसिरहने, दामलाई चाहिँ चर्न जाने।
बसिरहने एकै ठाउँमा, दाम्लो चर्न जान्छ, कहाँ कहाँ जान्छ जान्छ, यता भेटे यतैडा, यता भेटे यतैडा।
यो चाहिँ मलाई अलिक गाह्रै भयो।
म त केही दिमागै चल्दैन।
मालती हुनुहुन्छ त?
मालती मालती
अलिकति हिँड दिनु त मलाई।
यो खानेकुरा हो।
ओहो
अनि यो यसको चाहिँ दाम्लो पनि खाइन्छ, खसी पनि खाइन्छ क्या। इन्ट्रेस्टिङ कुरा, दुइटै खाइन्छ।
ए फर्सी हो यो।
ए हो, फर्सीको मुन्टा।
कस्तो मुखै बिगाएर भन्नुभएको, मिलेन भन्न मिलेन, मिल्यो।
मलाई फेरि कस्तो मनपर्छ फर्सीको मुन्टा, एकदमै मिठो मन लाग्छ मलाई त एकदमै।
अब फर्सी मुन्टा चाहिँ दाम्लो भयो, मिठो लाग्छ।
अहिले त सिजन सुरु हुँदैछ अब फर्सी मुन्टा,
मुन्टा,
फर्सीको
मलाई थाहा छ।
फर्सीको मुन्टालाई चट्ट घिउमा अरे
आहा, हरियो खुर्सानी, त्यो होइन रातो खुर्सानी पड्काएर दाइ
पड्काएर टिडिर पारेर झ्याम आएर छोपेपछि सर्र नुन छर्यो, अनि यति खाना राख्यो, घिउ सर्र हाल्यो, टक्क राख्यो।
टक्क भातलाई हरियो बनाएर त्यो। आहा,
अचार चाहिँ के को टमाटर, टक्क धनियाँ र टमाटरको अचार पिनिदियो, एउटा लसुन हालिदियो सट्ट।
मलाई त अचार चाहिँदैन। ल ल ल पिन्दैन ल दाइ ल।
अब सोच त सिलौटामा पिसेको सट्ट मुसेर
अनि सर्लक्क यसरी मुसेर दाइ,
मजा आयो,
आज त म लिएर जान्छु फर्सीको मुन्टा।
है के कस्तो मजाले भन्नुभएको के, कुकिङ स्किल राम्रै छ जस्तो छ। के मिठो पकाउनुहुन्छ?
बबाल हो नि। म त्यो कडै हो त खानेकुरामा त।
हो।
अब कलेज बस्दाखेरि काठमाडौँ पढ्न आउँदा मिलमोहन कलेजमा कोठामा बस्यो, 3 वर्ष पकाउने नै काम हो।
खानलाई चाहिँ के पकाउनु त खै।
पकाउनेको त किस्सा छ मेरो, म पकाउन राम्रो भएर दुईजना दाईहरू हुनुहुन्थ्यो, उहाँहरू भाइ पकाएर राख्थ्यो तँ पनि खा भन्ने चलन थियो, त्यस्तो भएको थियो म कलेजमा।
ए
अनि पकाइदिन्थेँ त्यहाँ खाएर, अनि म जान्थेँ कलेज।
ए च्याम्पियन।
पकाउनु म च्याम्पियन हो।
ठिक छ, कुनै दिन अब
घरमा पनि घरमा मम्मीले अब मानौ चटपटे बनाउनु पऱ्यो या मासु केही बनाउनु पऱ्यो या केही चिज बनाउनु, विजय तँ बना त भन्नुहुन्थ्यो क्या, मलाई ड्युटी दिनुहुन्छ, पकाउन मलाई मन लाग्ने हो।
ल उहाँलाई इन्भाइट गर्नु है।
हुन्छ
मलाई एक दिन है दाइ,
ल
अनि म भन्छु, रिपोर्ट दिन्छु।
बस सो अर्को सेगमेन्ट रहेको छ, त्यसमा चाहिँ हामी आर्टिस्टहरूको, विभिन्न सामाजिक व्यक्तित्वहरूको कसैको आँखा, कसैको ओठ, विभिन्न अङ्ग देखाउँछौँ। को हुनुहुन्छ तपाईँले चिन्न पर्छ।
हजुर ओके।
ल फर्स्ट पिक्चर, यो कसको आँखा होला? को होला, को हुनु होला?
यो त अलिकति जुम आउट गरेर चिनिन्थ्यो कि
फाट्यो है। होइन, कहिलेकाहीँ त मै जस्तो पनि लाग्छ आँखाको डार्क सर्कल हेर्दा त।
फाट्यो कि, यो धेरै पुरानो फोटो यो होइन?
डार्क सर्कल तपाईँको मात्र हुन्छ?
होइन, त्यही पनि यसो छड्के देख्दा यसरी आफूले आफ्नो आँखा चाहिँ आफ्नो हो कि जस्तो लाग्छ, होइन होला यस्तो त फेरि थाहा।
को होला त यार? यो त धेरै गाह्रो भयो मलाई त,
ब्लोर के अरे अलि ऊ छ, को हो त
अब जुम आउट तपाईँहरूले भनेपछि हामी पुरै गरिदिन्छौँ।
मलाई त चिनिनँ यार यो त।
यो त मै हो ल,
हो
विजय बराल। ल
हो भनिदिनु त के हो त, अब मिले मिल्छ नमिले मिल्छ, तर
हो त, मिलेन भने पहिलो नै
त्यही त थाहै हुँदैन अनि।
अब सेकेन्ड मिल्ला नि त, यो त चिनिएन क्या है। यही फोटो देखाउँ त ल, अब मैले विजय बराल भने ल।
हो। विजयजी
हो मै हो,
हो, तपाईँ नै हो त?
त्यो हो कि जस्तो लाग्यो,
ल त
खै त हान्नु त एकचोटि तपाईँको हो कि क्या हो यार?
आँखा चाहिँ हो कि जस्तो लाग्यो,
अँ
हो त,
तर एकदम जुम भएको भएर कन्फ्युज बनाइदियो रहेछ।
मलाई आँखा अलिअलि विजय दाईको जस्तो लाग्यो अब चाहिँ।
यो आँखाको ऊ जस्तो हो कि जस्तो लागेर हेरौँ हेरौँ जेसुकै
ल हेरौँ हेरौँ।
ल हेरौँ, ल let's see.
होस् जेसुकै
ए
किनकि हो जस्तो यो यस्तो भएको देखेर मलाई हो जस्तो लागेको थियो।
है
के छ यो?
बस है फोटो हेर्दा वाह,
दामी दामी, नचिनिने रहेछ।
यो घुङ्राले बाल होइन?
घुङ्राले बाल
त्यो मैले कसरी चिनेको थाहा छ तपाईँको यो आँखा, सरी ल दाइ, यो आँखाको त्यो सिम छ क्या त्यहाँ।
छोप छ यसरी, अनि त्यो भएर हो कि
चिन्यो।
ओके, के हो यो स्टाइल?
नेक्स्ट।
यो स्टाइलमा हामीले अहिलेको समयमा देखेकै छैनौँ।
यो कहिलेको फोटो दा यो?
यो आज यो कबड्डी खेल्नुभन्दा अगाडिको फोटो।
कहिलेको फोटो हो?
हो?
यो मण्डलाको बन्दै थियो सानो भवन यता पुरानो, त्यतिखेर एउटा एसी कसले दिएको थियो होला, एसी पछाडि राखेर स्टाइल, मैले अहिले एसिसी भन्दै थिएँ नि स्टाइल। अब आफूलाई देखाउने कुरो के भन्दा एसी नै हो नि त त्यो, एसीको पछाडि बसेर एकदम सोचेको जस्तो देख्दाखेरि एकदम बौद्धिक जस्तो देखिन्छ नि होइन फोटोमा।
कुलर कुलर।
अनि रामकृष्ण सरले चाहिँ यो स्ट्रगलको टाइमको रहेछ, आँखा भाँचिया रहेछ भन्दै हुनुहुन्थ्यो कि।
स्ट्रगल त्यही भएर त्यो पहिले त्यही बेला, अहिले पनि हुन त त्यस्तै छ मेरो
दाइले भन्दै हुन्थ्यो डार्क सर्कल्स त मेरै होला भन्दै हुन्थ्यो। ल नेक्स्ट।
हो त्यो बेलाको यो धेरै अगाडि।
नाइस। ल
हे हो यो त, हे मान्छे हो मान्छेवाला सिन हो यो
रास्ता है, रास्ताको आँखा हो,
जस्तो लाग्यो मलाई, यस्तो झट्ट हेर्दाखेरि हे जस्तो लाग्यो।
हो त, हो विजय सर
राजेशम्म ल मेरो साइडबाट, तपाईँको साइडबाट।
निधार हेर्दा त हो जस्तो खुम्चेको हेर्दा त
मेरो त्यो आँखामै त्यो हे वाला इमेज आयो क्या।
यो बिचको हो रास्ता हो। ल हो, हेर हेर
हो। ल हेरिदिइहालौँ त। 3 2 1।
फर्स्ट यो विराट दाई हुनुहुँदो रहेछ यार। सरी दाई,
यही त, यही नै हो नि त, हेर्नु त।
अहिले त होइन,
क्या ओभर कन्फिडेन्स के मेरो।
होइन धेरै जुम भएर पनि अलिकति यति मात्र भयो,
अलिकति मात्र जुम गर्ने। ल ठिक छ ल
व्यवस्था हुनुपर्थ्यो भन्ने
नेक्स्ट।
के यहीवाला त हो नि त, होइन र?
हे नै होला हो।
एक्सन कसको धेर मनपर्छ राजेश हमाल र विराज भट्टमा? एक्सन
एक्सन त विराज दाईको राम्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले एक्सन मुभी नै आइरहेछ।
मलाई आइरहेछ होइन दाइको।
Okay.
Okay next one. ल भन्नुहोस्।
ओ my God यार, टु मच के कति जुम गरेको त यो त।
यो
यो जुम लास्टै जुम भयो है।
राम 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 राम,
यो टिभी ठुलो भइदियो कि
यो त अति जुम भएन?
अझै बनाउँथ्यो, नाक देखिन्छ फेरि, त्यो नाकदेखि चाहिँ चिनिन्छ।
अनि अलिकति त चिन्नु पऱ्यो नि त, यो त चिनिँदै चिनिँदैन नि।
जुङ्गा पनि देखाइदिएको छौँ।
छ्या, को हो त दाइ?
फिल्म इन्डस्ट्रीकै हुनुहुन्छ।
हो त्यो कोठी छ ऊ त्यो साइडमा, ऊ जुङ्गाको मुनि कोठी हुने को होला त भन्ने हो।
जुङ्गाको माथि।
माथि ऊ त्यो जुङ्गामाथि कोठी छ अनि सेतो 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 कालो छ जुङ्गा भनेपछि यो को हो त भन्ने हो। फेरि
को हुन्छ
यति जुम छ कि
त्यही भने
अझ वर्षाजीको चाहिँ नजिकको मान्छे होला मलाई जहाँसम्म लाग्छ, विजयजी भन्दा पनि वर्षाजी अझ।
अलि नजिक हुनुहुन्छ। यो विपिन दाईको ओठ यो होइन,
तपाईँले कसरी भन्न सक्नुहुन्छ कि विपिनजी मसँग नजिक हुनुहुन्छ भनेर?
फिल्म खेलेको अब म छुट्याउँछु। अब प्रदीप दाईतिर जाँदै थिएँ, फेरि प्रदीप दाईसँग यो प्रदीप दाईको पनि होइन, रविन्द्र दाई हो कि जस्तो लाग्यो अहिले। रविन्द्र दाईको कोठी छ कि छैन? अब तिम्रो फिल्म खेला जति सम्झ्यो नि त अहिले।
खगेन दाई पनि होइनन्, होइन होइन, के हुन्?
खै खैन हो कि जस्तो लाग्यो होइन। अब वर्षासँग खेल्नेहरूको सम्झ्यो भने मात्र थाहा हुन्छ, नभए थाहा हुँदैन।
खै
वर्षासँग नजिक हुनु
म त क्लुलेस।
मिलिसकेको छ, एउटा मिलिसकेको छ, तपाईँले एन्सर दिइसक्नुभयो, तर
ऊ यति ऊ देखेस् ऊ
ए हो,
कुन हो अब त्यो मध्ये एकजना हो?
अब मैले भने अब विपिन दाईको कोठी,
ल भन्नुहोस् त।
रविन्द्र झा हो कि क्या हो?
विपिन दाईको कोठी छैन, यो विपिन दाईको त हुँदै होइन। अब प्रदीप दाईको कोठी देखेको छ,
खगेन्द्र दाई पनि होइन। म कहाँ याद गरेर बस्छु को कसको कहाँ कोठी छ भनेर।
त्यही पनि अन्दाज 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 गर्ने।
रविन्द्र दाई हो,
हो ल विजय सर के भन्नुहुन्छ?
रविन्द्र सिंह बानिया दाई है,
रविन्द्र नै हो?
रविन्द्र सिंह बानिया दाई हो कि जस्तो
ल हेरिदिउँ न त त्यसो भए।
रविन्द्र सिंह बानिया दाई त हुँदै होइन।
होइन?
खै ल हेरौँ त।
ल भन्नुहोस्, हेरिदिउँ। रविन्द्र सर 3 2 1।
प्रदीप भट्टराई दाई, प्रदीप दाईको कोठी छैन भन्दै बसिरहनु भएको तपाईँ फेरि।
हेर त, म त्यही त भने अब अन्दाज त मैले त दाइसँग त्यस्तो है यति भएको भए जे नजिक त गएको हो नि त।
होइन, यो अति नै जुम भएको हो कि अलिकति होइन, यति मात्र भएको भए चाहिँ क्लोज इनफ, क्लोज इनफ
अब किनकि
मैले नि हिन्ट राम्रै दिएको।
हो
वर्षासँग धेरै काम गर्ने को भन्दा त्यो चारजना हो मलाई दिमागमा आउने नि, विपिन दाई, प्रदीप दाई अनि रविन्द्र दाई भनेर सोचेको मैले, त्यही भएर त्यो अड्कल हानेको, तर मिल्न त नजिक नजिक गएछ।
हो, ठिक हो ठिक हो। र हाम्रो प्रदीप दाईको फिल्म पनि आउँदैछ लाली बजार होइन?
हो
ओके,
ठिक छ, निर्माता।
निर्माता
अब निर्देशकबाट निर्माता। ल अर्कोमा जाउँ। यो चाहिँ धेरै छ है, उतापट्टिको पुरै गाला आएको छ त्यतिसम्म।
यो
कस्तो गाह्रो यार।
अब यस्तो खालको ओठ
ल अघि हिन्ट्स दिउँ त। अघि उहाँको नजिक हुनुहुन्थ्यो भने अब तपाईँको नजिक हुनुहुन्छ
तपाईँको नजिक
मेरो नजिक हो, मिरुना हो यो।
हो। ल भनेपछि तपाईँको नजिक मिर्नाजी हुनुहुन्छ। ओके हेरिदिउँ त्यसो भए।
हो?
मिरुना त होला। अब यस्तो खालको मिरुना, अञ्जना,
अञ्जना चाहिँ हो कि
त्यसपछि अब नजिक नजिक आँचलसँग गरेको काम के कि होइन नि त, हेर त अन्दाज गरेर त होइन होला, मेरो नै हो त्यसो भए होला।
हो ल हेरिदिउँ न त।
त्यसो भए
अञ्जना?
हेर्दा होला, थाहै भएन अब के।
पत्तै लाग्दैन त।
मलाई अञ्जना दादाले हो कि जस्तो लागिरहेको थियो।
नजिक जा होइन, नजिक गइन्छ तर हो कि कन्फ्युज हुन्छ जस्तो।
अञ्जनाको त नाक देखेको भए त
ऐतिहासिक फिल्म
अब आजबाट के थाहा होइन, अञ्जनाको त्यो ओठ, त्यो माथिल्लो ओठमा पनि ऊ रहेछ कोठी, यस्तो चाहिँ ध्यान दिनु पर्ने
म ठ्याक्क थाहा पाउँथेँ।
होइन, ऐतिहासिक फिल्म दिनुभएको छ दुईजना भएर नजिकको भनिदिएको नि मैले तपाईँ।
रहेछ। अब ऐतिहासिक दिएर कसरी थाहा पाउनु त मैले?
ल ल ल,
ओके
ओके नेक्स्ट। कि सक्यो?
होइन छ नि, ल चिनौ त।
सन्जोग कोइराला।
हो
हो यो त
अँ, सन्जोग कोइराला।
100
आँखा उ त्यो सुन्निएको देखेर थाहा भयो,
अँ अँ,
हो।
यहाँ ऊ छ नि त उहाँको, त्यस्तो लाग्छ है फेरि, हो कि होइन अब।
हो कि होइन फेरि है?
तर वर्षाले अलिकति सोच्न पाइयो
के सोच्न एकचोटि टाइम दिन्छौँ हामी, ल एकचोटि।
होइन, जुन हिसाबको जुम छ नि दाइ होइन, यो फाटेर आएको छ कि, त्यही भएर म भन्न सक्दिनँ। तर मलाई सोफार चाहिँ सन्जोग जस्तो लागिरहेको छ, तर खै होइन क्या, तर हो।
कोसँग सम्बन्धित मान्छे हो हामी दुइटामा
यो चाहिँ भन्दिनँ, दुईजनालाई एक एकचोटि दिएँ म, अब सक्यो के, एक एकचोटि भने त दुईजना।
हो, सन्जोग हो। ल सन्जोग, सन्जोग दाइ, सन्जोग भनौँ ल, छोडिदिनु जे भयो नि।
हो?
अब यस्तो यस्तो यस्तै छ कि उसको आँखा पनि, तर त्यो फाटिएको भएर म जज गर्न सकिनँ क्या।
रामकृष्ण दाई त होइन नि
रामकृष्ण दाइले त प्रायः चस्मा लगाइराख्नुहुन्छ।
थाहा।
ल सन्जोग ल।
ल हेरिदिउँ त।
ल ल
मैले भनेन,
यो नपत्ता लाग्यो मार्थ्यो सन्जु सरले, फेरि पत्ता लाग्यो यसले मलाई भन्नु।
आफ्नो श्रीमानको आँखामा त डुबिहालिन्छ नि होइन?
म ठ्याक्क थाहा भएको।
यतिको त कन्फिडेन्ट ठिक छ है,
यतिको त दाइ
वर्षाजी, तपाईँ पहिलोचोटि एकदम लामो समयसम्म सन्जोगजीको आँखामा कहिले डुब्नु भएको थियो?
लामो समयसम्म डुबिरहेको छु म,
आँखामा
अहिले पनि डुबिरहेको त हो।
कन्टिन्यू भइरहेछ डुब्नु त, डुबिरहेछ।
त्यही नि फर्स्ट टाइमको फिलिङ्स होला नि, आँखै नहटेको।
फर्स्ट टाइमको त धेरै वर्ष अगाडिको हो, त्यो त बिर्सिसकेँ मैले।
ला हो, नेक्स्ट।
ल नेक्स्ट।
ल ल जाउँ त।
दाइ पर्मिला भन्नु भएन भने नि, यी पर्मिला हुन्।
हो पुरानो फोटो हुन चाहिँ यो प्रमिला
अँ, यो फोटो मलाई अलिअलि हो कि हो कि देखा देखा जस्तो लाग्यो
हो जस्तो देखिन्छ।
है।
टिका सिका यो पुरानो त्यो उसको डान्स गर्दाको फोटो जस्तो लाग्छ, साडी लगाएको त्यो हरियो साडी लगाएको फोटो जस्तो लाग्छ, हो जस्तो लाग्छ, प्रमिला जस्तो लाग्छ,
अँ, त्यस्तो लाग्यो मलाई।
हो
हो जस्तो लाग्छ। त्यो हरियो साडी लगाएको डान्स गर्दाको अवस्था, निलो एउटा ऊ लगाएको जस्तो लाग्छ, हो जस्तो लाग्छ मलाई।
मलाई अलिअलि पर्मिला जस्तो आयो। ल पर्मिला।
हेरिदिउँ त।
सी।
तर साडी चाहिँ चेन्ज भयो, तर यो चाहिँ
साडी चाहिँ निलो रहन्छ। कतिको डर लाग्छ अब कसैले चाहिँ श्रीमतीको आँखैबाट थाहा पाउँछन् रे रिस आयो अब चाहिँ भाग्नुपर्छ।
होइन डर लाग्छ, डराउँछ, डर त लाग्छ। डर भने अब रिसाएको यसरी हेरेर त बस्दिनँ, तर ऊ रिसायो भने डरै लाग्छ।
कति डर? डरै लाग्छ। त्यसो भए अब डराउनु पर्दैन,
आफ्नो श्रीमतीसँग पनि डराउनु पऱ्यो नि।
अब डराउनु पर्दैन।
अब डराउनु पर्दैन, अब अर्को सेगमेन्टमा जान्छ भने किन
किन?
ए ओके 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 ओके,
डराएर बस्ने।
यो राम्रो
ठिक हो ठिक हो ठिक हो।
ल अर्को सेगमेन्ट चाहिँ कमेन्टको छ।
जस हामीले आफ्नो बुढाबुढीलाई चाहिँ चिनेछौँ है दाइ।
चिन्न सफल भयो न मार्थ्यो भने जस्तो भयो।
के अब कमेन्टको सेक्सन चाहिँ कतिको कमेन्ट पढ्नुहुन्छ?
ल
ल पढिदिनु नि त तपाईँ आफै लाउड।
My one of the favourite actress after Aishwarya तपाईँ नै हो अरे।
ओहो के छ?
यो के छ कुरो?
Thank you thank you thank you so much. मक्ख परिन्छ नि यस्तो जस्तो कमेन्ट आएपछि।
के भन्न चाहनुहुन्छ त?
Thank you so much, thank you. के भन्यो? Thank you भन्ने।
Thank you. Okay,
Aishwarya Rai जस्तै भयो भने म वर्षा हो भनौँ।
म बस्दा
तपाईँलाई चाहिँ ऐश्वर्या कस्तो लाग्छ?
मलाई राम्रै लाग्छ, एकदमै राम्रो लाग्छ।
कति राम्रो
राम्रो मान्छे,
ओके ल ठिक छ। यो
पातुली भन्दा खाइलाग्दो ज्यानमै राम्रो देख्ने रहेछ भने उहाँले भन्नुभयो।
भन्नुभयो, के भन्नुहुन्छ अब? यति दुःख गरेर ज्यान घटाएको छ।
ए हो र? होइन, म केही भन्दिनँ। म आजकल त्यो त्यस्तो सबैको आफ्नो कमेन्ट गर्ने राइट हो होइन, अनि ठिक छ, आफ्नो भनाइ आफूलाई मन लागेको चिज त भन्न पाइन्छ।
अँ पाएँ पाएँ, कसैलाई मोटो हुँदा राम्रो लाग्छ होइन,
कसैलाई अब मुख नछाडे भयो, अरूलाई नराम्रो नभने भयो। अब यो भने यस्तो कमेन्ट भनेको त ठिक छ, ए हस् ल thank you, म यो ध्यानमा राख्छु भन्ने हो।
तर कमेन्ट अब कुनै क्यारेक्टरमा
के छ लाइक तपाईँले अब कति कति किलो घटाउनु भयो? किनकि सर्टेन टाइममा यस्तो खतरा चेन्ज ल्यायो। हेर्नु त त्यो भिडियोमा पनि गाला साला छैन, बरु अहिले अलिअलि छ।
त्यस्तो छैन क्या त्यो त, अब छैन दाइ त्यत्रो, म 8-10 किलो मात्र घटेको।
ल कति 12-15 किलो
कसरी घट्नुभयो? के थियो तपाईँको रुटिन?
मेरो होइन, म धेरै टाइम लाएर घटेको कि म घट्न थालेको भनेको मालती मङ्गलेदेखि होइन दाइ, मालती मङ्गलेदेखि नै हो मैले सुरु नखाने नै भनेर हो होइन।
त्यहाँबाट
मालती मङ्गलेको सुटिङमा पनि दाल मात्र खान्थेँ म, दाल खान्थेँ, त्यही फ्रुट्सहरू होइन, त्यही रुखबाट टिप्यो त्यही खायो होइन, अम्बासम्म टिप्यो खायो। अनि काम धेरै हुन्थ्यो, खटिन्थ्यो हामी होइन, यता हिँड्यो उता हिँड्यो, उकालो चढ्यो ओह्रालो है दाइ, कति हिँड्नु पर्थ्यो हामी।
हो रमाइलो।
अनि खाना केही छैन, अनि त्यहाँबाट दुब्लाउनु थालेँ। अनि त्यसपछि मलाई थाहा भयो कि मेरो शरीरलाई चाहिँ यस्तो यस्तो गर्दाखेरि चाहिँ ड्रास्टिक चेन्ज आउँदो रहेछ भनेर चाहिँ मैले त्यतिखेर फिल गरेँ। अनि हामी त गाउँमै हुँदाखेरि लगभग 5-6 किलो चाहिँ घटाएको थिएँ होला म त्यो एक महिनामा होला। त्यो मेरो एकदम अनहाइजेनिक पाराले घटाएको हो, म I agree होइन। त्यो दाईहरूले कति गाली गर्नुहुन्थ्यो मलाई, खा कि खा होइन भनेर। एक छाक खान्थेँ खाना चाहिँ, कहिलेकाहीँ चाहिँ खानाहरू पनि खान्थेँ, तर एकदमै कमै खान्थेँ म चाहिँ।
कम हो, धेरै कम।
ल अर्कोमा जाउँ त।
जाउँ जाउँ।
ल पढ्नु त,
I don't know why, but I'm feeling that you are hiding something behind those teary eyes अरे।
केही लुकाउनु भएको छ त?
छैन छैन, मेरो आँखा नै त्यस्तै हो, अलि रसिलो हुन्छ मेरो आँखा प्रायः, अनि त्यो भएर चाहिँ त्यस्तो भन्नुभएको।
भनेको त्यो यो कहाँ के लुकाएको भने?
होइन, उहाँको
मेरो त्यो आँखा एकदम रसिलो भएर अनि मैले केही दुःख लुकाएले
केही कुरा चाहिँ उहाँले त्यो दुःख चाहिँ त्यो आँखाको
ए
भन्नुभयो क्या।
उसमा लुकाइराख्नु भएको छ अरे
त्यस्तो देखाएको छ दाइ, कस्तो म नर्मल हाँसेको जस्तो देखेको छैन?
उहाँले। त्यो मैले नि कमेन्ट
उहाँले त्यो बुझ्नुभयो होला
होइन होइन, त्यस्तो
होइन, त्यो यस्तो के फेरि कमेन्ट हेरेपछि चाहिँ हेर्दा चाहिँ कस्तो माया लाग्दो लाग्यो क्या, अनि ला हो कि के हो, लुकाएको छ कि के हो जस्तो इनोसेन्ट लाग्दो
हो कि जस्तो लाग्छ। इनोसेन्ट चाहिँ देखा हो।
मेरो नाक कत्रो देखिँदो रहेछ दाइ, हेर्नु त।
रहेछ।
नाक त तपाईँको ठुलै छ त,
आमा छ्या।
त्यो जिउ गाला घटेको हुनाले त्यो नाक फोकस भएको हो।
ए होला होला होला, अहिले मोटाइसकेँ म।
ल चित्त बुझिहाल्यो त्यो।
ठिक छ ल, नेक्स्ट।
ल अर्को।
अमिषा पटेल जस्तो लाग्छ हौ कता कता मलाई त उहाँ अरे।
यो मात्रै देखियो है फेरि, यो त अमिषा पटेल को देख्यो देखियो, यो त वर्षै होइन जस्तो लाग्दो रहेछ।
यो बोल्दाखेरि त्यो काटेको भएर होला कि।
ए
हस्, thank you so much.
तपाईँलाई लाग्छ तपाईँ अमिषा पटेल जस्तो?
मलाई त लाग्दैन त्यस्तो, अँ मलाई चाहिँ लाग्दैन।
पछाडि के व्यापार गरेको बेलाको हो? पछाडि छ त कपडाहरू छ सबै
होइन दाइ, एउटा फोटोसुटको हो त्यो, लुगाहरू पनि उहाँहरूले नै दिनुहुन्थ्यो कि, अनि त्यहीँको।
हो। त्यो भएर
ओके नाइस। ल अर्को जाउँ।
अब एउटा पुन्टु पाउनु पर्यो कि सिस, यो पप्पी खेलाएर काम छैन।
पप्पी खेलाएर काम छैन।
राम्रो आयो यो चाहिँ।
तपाईँले पाइराख्नु भएको छ दाइ, दुइटा भइसक्यो त तपाईँको त।
म त छ दुइटा छ मेरो पन्टाङ पुन्डु
होइन ठिक छ, सबैले आफ्नो हिसाबले गर्ने हो होइन। यो भनेको चाहिँ एकदम ठुलो रेस्पोन्सिबिलिटिज हो नि त, त्यही भएर मैले सिकिरहेको छु पुन्टे, यो मेरो पुन्टे प्रोसेस सिकाइ भयो नि त।
प्रोसेस सुरु भएर योबाट सिकाइ भएपछि पछिलाई सजिलो हुन्छ भनेर होला।
ए कसरी हुर्काउने रहेछ बच्चा भन्ने थाहा हुन्छ नि त, रेस्पोन्सिबल हुन सिकिन्छ।
पप्पी तपाईँलाई फिल भएको छ कि छैन यो पप्पी खेलाएर काम छैन, म मेरै पुन्टु बनाऊँ भन्ने?
छैन, मलाई त्यस्तो चाहिँ भएको छैन अहिलेसम्म, मलाई एकदमै ढुक्क छ यो भएपछि।
ओके ओके। विजय दाईको त अब बच्चा भइसक्यो, कस्तो एक्सपिरियन्स हुँदो रहेछ? केही छ सल्लाह? छिटो बनाइहाल रमाइलो हुन्छ भन्ने हो कि?
सल्लाह त त्यही हो मेरो, अब तर इच्छा त आफ्नो हो नि त। फेरि सल्लाह त बच्चा बच्ची भएको राम्रो हुन्छ नि, रमाइलो हुन्छ, जाने बित्तिकै खुसी हुन्छ गरेर बसिरहेको हुन्छ।
ए
नानी अघि यसो गरिरहेको थियो, एकछिन बोक्यो, एकछिन रमाइलो पनि नुहाइधुवाइ गरी उसले, अनि म निक्लेँ।
ए
फुच्चे स्कुल गयो, अब रमाइलो लाग्छ, बच्चा बच्ची रमाइलो कुरा
मेरो पनि हुन्छ नि दाइ त्यस्तो त, अब घर गयो भने उफ्रिन्छ, म आएपछि खुसी हुन्छ, ए दौडिन्छ यताउति दौडिन्छ, मसँग आउँछ टाँसिन्छ।
हो। त्यो त हो, आफ्नो त्यही भनिहाल्छ। मैले सल्लाह दिने हो, स्कुल
स्कुल जाँदैन।
स्कुल जाँदैन, पढाउनु पर्दैन, रुँदैन,
जाँदैन, पढाउनु पर्दैन, नपढ्दा दुःख छैन, यसलाई खर्च अब एकतिर लगाउँदा भयो, बिस्कुट खुवाएर पनि पाल्न सकियो।
पाल्न सक्यो।
मेरोले बिस्कुट मात्र दुध पनि खुवाउनु पर्छ, डाइपर, यसको डाइपर किनिदिनु पर्दैन होला, मेरो डाइपर चाहिन्छ।
मैले त पानी पर्दैन,
डाइपर चाहिन्छ।
दुःख छ नि यता
ए अनि दुःख मेरो छ नि,
ल अनि खुसी हुनुहुन्छ वर्षाजी।
एकदमै।
यसैमा खुसी छ, ठिक छ।
अर्कोमा जाउँ त। ओके ल पढ्नुहोस् त विजय सर।
ओ ज्यान र अनुहारले हिरो भइन्न रहेछ। यो त मलाई कमेन्ट गर्नुभन्दा अगाडि म आफै भन्ने मान्छे हो नि, म हिरो होइन भन्ने मान्छे हो नि त। तर मेरो घरको लागि चाहिँ फेरि म हिरो हो, उहाँले कमेन्ट गरेर केही फरक पर्दैन भन्ने टाइपको।
हो,
फेरि म घरको लागि त मेरो छोराको लागि म हिरो, आमाको लागि हिरो हो म, अब
एक्ज्याक्टली।
श्रीमतीको लागि।
श्रीमतीको लागि मेरो गाउँ सफल भएपछि मेरो गाउँको लागि हिरो हुन सक्छु, तर सबैको लागि म हिरो होइन। मैले त्यही भएर मान्छेले कमेन्ट गर्नुभन्दा अगाडि मैले आफ्नो विषय हुन्छ क्या, यस्तो आउँछ भने सुरुमा म हिरो होइन है, म क्यारेक्टर हो, मलाई हिरो बनाइदिएको सोसाइटीले, म जस्तो छु म नर्मल मान्छे हो। त्यही भएर लेख्नु भयो होला उहाँले, ज्यान र अनुहारले हिरो भएन रहेछ भन्ने।
ठिक छ ठिक छ।
ठिक हो, यो एकदम राम्रो चिज हो।
अर्को पढौँ त।
भेटघाटसम्म ठिक छ, तर तारिफ चाहिँ नगरिहाल्नु है, फेरि करियर ओह्रालो लाग्छ।
के यो के को हो दाइ यो फोटो चाहिँ?
यो कुरा कतिको उयो गर्नुहुन्छ?
अब यो चाहिँ मैले उसमा यो चाहिँ हाम्रो राष्ट्रपतिबाट अवार्ड पाउने दिन, नेसनल अवार्ड पाएको बेलाको हो,
ए ए पूर्णबहादुरको।
त्यो ऐतिहासिक मुभी पछाडि।
पूर्णबहादुरको बेलाको पाएको हो, किनकि सञ्चार मन्त्री उहाँ हुनुहुन्छ यतातिर। तर भेटघाटसम्म ठिक छ, तर तारिफ चाहिँ नगरिहाल्नु भनेको चाहिँ
करियर ओह्रालो।
ए करियरको कुरालाई होला होइन, तारिफ
तारिफ पछि के तपाईँलाई लाग्छ तारिफ पछि मान्छेको चाहिँ करियर ओह्रालो लाग्छ, मतलब अलिकति घमण्ड आउने हो र कि?
यस्तो छ, घमण्ड त सफलतासँगै आउँछ, तर घमण्डलाई ब्यालेन्स गर्न सिक्ने मान्छेको लागि नर्मल चिज हो फेरि होइन, त्यो सबैको लागि चाहिँ नहोला, तर म जस्तो हामी जस्तोहरूको लागि चाहिँ, किन हामी कामै गरेको 17-18 वर्ष हुन लागिसक्यो होइन, अब हामीले धेरै तारिफ पायो भन्दा फुर्किहाल्नुपर्ने अवस्था पनि छैन।
फुर्किनु भएन।
उहाँले आफ्नो तर्फबाट भने सही हो, तारिफ गर्यो भने ओह्रालो लाग्न सक्छ भनेर फेरि निच्च गर्नुभएको छ, उडाएको जस्तो पनि देखिन्छ। तर यो पनि जिस्किनु भएको तर रमाइलो लाग्छ मलाई फेरि।
जिस्किनु भयो होला।
धेरै तारिफले मान्छेलाई माथि त पुर्याउँछ, अनि फेरि
उहाँलाई मन रहेछ तर उहाँले तपाईँ ओह्रालो लागेको हेर्न चाहनुहुन्न।
नचाहनु भएर भन्नुभएको त्यो पनि thank you भन्छु म, किन भन्दा यो कुराले पनि सजग बनाउँछ क्या।
वेल विसर हुनुहुन्छ उहाँ।
किनकि हाइपरमा बसिसकेपछि तपाईँ झर्नुहुन्छ, म त्यही भएर तपाईँलाई उ गर्दिनँ भन्नु पनि स्वाभाविक कुरा हो नि। उहाँले मलाई माया गर्नुहुन्छ, त्यही भएर लेख्नु भएको, खुसी लाग्छ मलाई।
नाइस। ल अर्को जाउँ, ल पढौँ त।
आमा पढ्नु है।
आमामा काग जस्तो धेरै काग काग नगर्नु, एउटा कलाकार भएर अर्को ठाउँमा विषयमा अनावश्यक नबोल्नु, जुन ठाउँमा फेरि त्यो ठाउँमा अपमान हुनेछ, हार मान्छेबाट गल्ती हुन्छ, तर आफ्नो गल्तीको पक्षपात नमानेर त्यस गल्तीलाई स्वीकार गरेर आगामी दिनमा सकारात्मक सोच लिएर अगाडि बढ्नु होला। ह्याप्पी कुकुर थियो, ठिक छ, यो पनि राम्रो छ, केही छैन। यो मैले अघि भनेँ नि त, यो कमेन्ट भने जे पनि भन्न पाइन्छ। त्यो बेलाको
के अर्का सम्बन्धको बारेमा के भन्नुभएको थियो र नराम्रो तपाईँले?
के बोल्नु भएको थियो तपाईँले?
होइन, नराम्रो बोले होइन, त्यो स्ट्याटसको कुरा भएको थियो, अनि स्ट्याटसको कुरामा लेखेपछि पैसा आउँछ भन्ने कुरा भएको थियो नि त।
ए स्ट्याटस।
अनि त्यतिखेर भने फेरि मैले दोस्रो दिनै सरी दाइलाई, मैले दाइलाई त पर्सनली त दाइ हो, दाइलाई सम्मान छँदैछ, त्यो कुरा मैले बोलिहालेँ, रमाइलोको हिसाबमा गयो होला, तर दाइलाई त्यो दाइको कुराले त्यो कुराले अरूलाई असर गर्न सक्छ नि त। अनि त्यो विषय चाहिँ मैले सरी भनेर त्यतिखेर टुङ्गिसक्यो।
टुङ्गिसक्यो।
यो वरिष्ठ बलरामको फोटो हो नि त यो, त्यो बेला टुङ्ग्याएर गफ भएर सिद्ध्याएको। तर अब त्योभन्दा अगाडि त्यो त आइरहन्छ नि त। जस्तै कमेन्ट हाम्रो त कस्तो हुन्छ नि, जस्तै अब रिचाजीले 400 तोलाको मैले किनेर राखेको छु भन्दाखेरि गाली गरे जस्तै हो क्या, उनले चाँदी 400 तोलाको भनेको नि त, पुरा नसुन्नु पछि कमेन्ट गर्ने चलन छ नि त हाम्रोमा, त्यो भएर हो। तर मलाई केही छैन यस्तोले, ह्याप्पी कुकुर त्यो गजब राम्रो छ उहाँको जीवनमा फरक। यो फेरि यो युनिभर्स हो, कर्मा हो, ब्याक फरक जान्छ फेरि ती सेम टु you भन्ने टाइम आउँछ, केही छैन, यो मलाई केही समस्या छैन।
सेम टु you भन्ने
यस्तो आइरहन्छ कमेन्ट, अब मैले सबै कमेन्ट हेर्दिनँ, तर यतिकै रमाइलो पनि लाग्यो कुकुर त्यो। त्यो चाहिँ त्यो थियो।
ल ल ल पढ्नुहोस् त।
यो पनि कबड्डीको सुटिङको बेलाको फोटो रहेछ।
विजयजी, म एकटेर एकपटक बसेर कफी पिउने इच्छा छ मेरो।
इच्छा छ मेरो रे, तपाईँसँग कफी
ए
कफी
पिउने रे।
ठिक छ ठिक छ, यो पनि समस्या छैन।
पिउने,
मण्डला थिएटर आउँदा भयो, सुटिङमा फेरि समय पर्दा हामी जहाँ सुटिङ तपाईँको एरियामा पऱ्यो भने म भेट भइहाल्छ। सबैभन्दा राम्रो मण्डलामा आउँदाखेरि त म त्यहीँ हुन्छु, कफी खान पनि पाइन्छ।
के छ विजयजीले कहिले पनि फ्यानसँग बसेर कफी खानु भएको छ छैन यसरी?
छ छ छ, म यस्तो हुन्छ, म फ्यान भन्ने कुरा चाहिँ कस्तो हुन्छ, मलाई गर्मीको मान्छे ठाउँ हो नि त, म तराई हो, बढी चाहिँ उषा फ्यान युज गरिन्थ्यो पहिले। अब म फ्यान भनेर त्यसरी एकदम
तपाईँका प्रशंसकसँग बसेर।
फ्यानसँग चाहिँ होइन, एसीको छेउमा बसेर चाहिँ कफी खानुहुन्छ दाइले।
अनि यस्तो हुन्छ, मलाई जोसँग पनि म बस्छु, मलाई फ्रन्टल जो भेटेर हेलो गर्ने बित्तिकै म रेस्पोन्स गरेर गफ गर्ने मान्छे भएको हुनाले धेरैसँग खान्छु, त्यस्तो समस्या छैन। कहिलेकाहीँ नचिनी बसेर मजाले खाएर पनि निक्लिरहेको हुन्छु, त्यस्तो थाहा हुँदैन, ऱ्यान्डम हो क्या, म ऱ्यान्डम जता मन लाग्छ आफ्नो स्टाइलमा हिँड्ने मान्छे भएको हुनाले मलाई समस्या छैन। उहाँको इच्छा पनि पुरा भइहाल्छ। त्यो इच्छा होइन त नर्मल चिज हो, कफी खाने के इच्छा हुनु नर्मल चिज हो।
मण्डलामा आएपछि पाइन्छ,
मण्डलामा पनि कफी खान पाइन्छ, नाटक पनि हेरौँ।
नाटक हेर्न पनि पाइन्छ। अहिले के लागिरहेछ दाइ?
अब ग्रान्ड रिहर्सल आजबाट चल्दैछ, गजबको नाटक होइन, त्यो रमाइलो पनि हुन्छ।
चल्दैछ।
ओके ल
दाइ तपाईँले जहाँ जताततै नाच्नुभयो देखियो पनि, अब बाथरुममा नाचेको
बाथरुमभित्र
बाथरुमभित्र नाचेको हेर्न मन छ, च्यालेन्ज एक्सेप्ट गर्नु होला।
मन छ, च्यालेन्ज यसो गर्नु होला नि, Thanks. यो पनि दामी हो, कुरा चाहिँ दामी हो। फेरि मेरो स्टेप यस्तो छ कि चिप्लिन्छ जस्तो हुन्छ।
बाथरुममा होइन?
मेरो स्टेप फेरि त्यस्तै खालको स्टेप पाएको थिएँ त्यतिखेर। अनि
बाथरुम सिङ्गर धेरै हुन्छन्, बाथरुम डान्सर तपाईँ हो कि होइन?
एउटा तपाईँ बनिदिनु हो क्या?
होइन नाच्नु पऱ्यो भने त होइन बाथरुममा नाचिन्छ त, अब किनकि एक्लै हुन्छ, अब नुहाउन छिरी आउँछ, नुहाउनुभन्दा अगाडि पहिले पानी चेक गरिन्छ, यस्तो गरेर बसिन्छ, त्यो डान्सरै त हो त्यो भने चिसो भएर फेरि कस्तो चिसो यार भनेपछि फेरि ब्रस गरिन्छ, पालो पालो खुट्टा धुइन्छ, यसो यता धुने हो पहिले, फेरि यता धुने,
ए हो।
चिसोमा होइन, जाडो महिनामा।
यता धुने, अब पहिले फेसवास गरेर फेसवास गर्ने हो, फेरि यता अब यताको हात धोयो, अब टाउको पहिले धोइहाल्यो, अब बाँकी रह्यो यति हो नि त, गरेर डान्स सिद्धो क्या।
अनि त्यसपछि हात यसो यसो गर्ने।
डान्सरै होइन त्यो, म डान्सरै हो।
नाइस। ओके सो ल I think यो लास्ट वान होला, ल पढौँ त।
ल दाजु अब एक्टिङ छोडेर सङ्गीततिर लागेको हुन्छ है भन,
मिठो गीत गाउनु भएर है,
सङ्गीततिर लाग्नलाई एक्टिङ छोड्नै पर्दैन नि, दुईतिर गर्न सकिहालिन्छ नि।
बास दुईतिरै हुन्छ यो कमेन्ट त दुईतिरै गर्छु यो। अब सर म्याम को हुनुहुन्छ हो जस्तो लाग्यो, अब मिठो त गाएको थिइनँ, गरिरहेको छु।
यो तपाईँले मिठो गीत गाएको सुनेर चाहिँ होइन, यहाँ गीत गाउनु भएको थियो तपाईँले यो भिडियोमा।
यो कुन गीत गाएको थिएँ गाउँछ, तर जेस यो कुनै सुटिङको बेला जनै हराएको मान्छेको बेलाको माथि जस्तो लाग्यो फोटो चाहिँ, त्यो बेला गाएको र हालेको थियो, त्यो गीतको बेला लेख्नु भयो होला उहाँले। जेस अलिकति म गीत गाउन नजाने, सुर अलिअलि पक्रिन खोज्छु, खतरनाक त म सिङ्गर त होइन,
तर राम्रै गाउनुहुन्छ दाइले।
राम्रो।
पक्रिन खोज्छु।
केही छ गीतहरू ल्याउने विचार? उहाँले भन्नुभयो एक्टिङ सँगसँगै गीत पनि ल्याउन सकिन्छ, के छ विचार?
के छ तपाईँको विचार?
अब विचार त्यस्तो छैन, कहिलेकाहीँ मलाई अब जस्तै अब अहिले अलिअलि 0 डिग्रीमा एउटा गीत थोरै अरे ओ नेताजी भन्नेमा गाउँला, के के गर्छु विकास मैले हेर्दै जान देख्लास्, गाउँमै ल्याउँछु चिसो फ्रिज अनि थाहा पाउलास्, 0 डिग्री फरेनहाइट आचु चुचु बरफ विपक्षीलाई आचु आचु दिन्छु दरै दनक अरे ओ नेताजी। त्यो चाहिँ त्यो फिल्मको लागि गाएको। कहिलेकाहीँ म नाटकको लागि यस्तोको लागि त गाइरहेको हुन्छु, तर सिनेमाको लागि भन्ने त्यसरी भयङ्कर सोचेको छैन, तर रहर चाहिँ लाग्छ मलाई, रमाइलो लाग्छ। मैले नाटकमा पहिले नाटकमा चाहिँ एउटा गीत गाएको थिएँ कि, पहिलो चाहिँ गाएको थियो सुनसान अँध्यारो संसारमा एक्लै भएछु म, उल्टाइ कोल्टाइ हेरेँ जिन्दगी रित्तै रहेछु म भन्ने एउटा गीत थियो क्या। त्यो चाहिँ एउटा मेरो बिलगेट्स पण्डित भन्ने नाटकको लास्ट गीत थियो क्या, एक्टरको विषयमा थियो त्यो नाटक पनि। अनि त्यो त्यतिखेर गाएको पहिलो मैले गीत। यो त्यस्तो सिङ्गर भन्दा पनि रहर लाग्छ मलाई।
ओके, अहिले वर्षाजीको चाहिँ एउटा सायरी कस्तो भाइरल भइरहेछ कि प्रोग्राममा भन्नुभएको 15मा वाला,
कुन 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 ए
ए त्यो
चन्द्रमावाला, केही छन् अरू त्यही अथवा
ठिक छ, के छ
होइन, त्यो मलाई त्यो पनि मेक्समले सिकाएको हो, मैले पनि सिकाएको होइन त्यो, खासमा मैले भने नि होइन।
केही छन् अरू सुनाउन।
यत्तिकै मेक्समले हामी मोमो खाइरहेको थियौँ अनि भेज मोमो नै खाइरहेको थियौँ खाना पनि, अनि तिमी मेरो सूर्य भए म तिम्रो चन्द्रमा भने होइन, अनि मेक्सम सुनिरहेको छ मैले केही भन्छु कि भनेर होइन, अनि मैले तिमी मेरो सूर्य भए म तिम्रो चन्द्रमा, त्यसपछि मलाई मिलाउनै आएन क्या, वर्ड चाहिँ राख्न आएन, के पनि राख्न आएन।
हो,
अनि भेज मोमो खाने त भनेर दिएँ क्या मैले, अब वर्ड आएन नि त, के पनि आएन, ल खाऊ त भेज मोमो खाऊ, भेज मोमो खाने भनेर दिएको, 115मा गरेको उसले आफै,
अनि उसले
ए ए ए
अनि राइमिङ मिल्यो, उसले मिलाइदियो क्या।
त्यस्तो भएको राइमिङ मिल्यो होइन,
अनि मेरो त अब वर्ड चाहिँ निक्ल्यो, ल खाऊ त भेज मोमो खाऊ भनेर मैले खासमा भन्न खोजेको, अनि उसले 115मा गरेँ, ए ल यो त दामी हुन्छ भनेर स्टेजमा भनेको यो।
पछि स्टेजमै भन्ने होइन।
अहिले सुनाउन त मेक्समजीको पार्ट तपाईँले भनेर उहाँ त्यो सुनाउन कस्तो राम्रो सुनेको थियो।
तिमी मेरो सूर्य भए म तिम्रो चन्द्रमा, वा वा भन्नु न।
वाह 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 वाह
वाह वाह वाह,
तिमी मेरो सूर्य भए म तिम्रो चन्द्रमा, भेज मोमो खान्छौ त?
115मा
वा ल।
वाह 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 वाह, Nice nice.
वाह वाह वाह।
So अब हामी अन्तिमतिर आइसकेका छौँ होइन, आइदिनु भयो यो समयको लागि विशेष विशेष धन्यवाद दुवैजनालाई, धेरै धेरै धन्यवाद।
हजुर, thank you so much.
अब अन्तिममा जाँदा जाँदै मालती मङ्गले 25 गते विशेष के भन्न चाहनुहुन्छ?
हजुर, मालती मङ्गले यही वैशाख 25 गतेबाट लाग्दैछ, देशको विभिन्न हलहरूमा लाग्दैछ। एकदमै मिठो चलचित्र, मालती र मङ्गलेको मायाको कथा, लभ स्टोरी, जसरी हेर्न मन लाग्छ, जसरी लिन मन लाग्छ तपाईँहरूले लिन सक्नुहुन्छ, ग्रहण गर्न सक्नुहुन्छ, पुरै परिवारको साथ बसेर हेर्न सक्नुहुन्छ। यो चलचित्रमा चाहिँ अलिकति सिख पनि छ जस्तो लाग्छ मलाई, र स्टोरी पनि छ, मजाको स्टोरी छ, एकचोटि हेरिदिनु होला। तपाईँ के भन्नुहुन्छ?
त्यही हो, सबै कुरो आइजन आइजन त्यो हुँदा पनि, तर पनि त्यही हो।
आइजन आइजन।
अब कथामा विशेष यो कथाले चाहिँ साँच्चीकै एउटा सुन्दर प्रेम कथा भनिरहँदा पनि तपाईँ हामीलाई चाहिँ रियलाइजेसन पनि गराउँछ। अनि जीवन बाँच्ने तरिका, थोरैमा हुने खुसी, केही नहुँदाको खुसी होइन, मान्छे हुँदा पनि खुसी हुँदैन, नहुँदा पनि खुसी हुन्छन् होइन। त्यही भएर ती सबै कथामा समेट्छ, तपाईँलाई आफैसँग आफै नजिक पुर्याउने काम गर्छ यो कथाले। हेरिदिनुहोस्, हेरेर कस्तो लाग्छ भनिदिनु होला। यो वैशाख 25बाट हाम्रो देशभर लाग्दैछ मालती मङ्गले।
25 गते।
Okay, thank you so much अनि शुभकामना।
Thank you so much,
Thank you.
Thank you.
धन्यवाद, thank you.